जय मसीह। तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु आज। के स्त्रीहरू परमेश्वरको काम गर्न सक्छन्? तपाई भन्नुहुन्छ होला सक्छन्, किन सक्दैनन्? अब अर्को प्रश्न गर्न चाहन्छु, के स्त्रीहरू या महिलाहरू मण्डलीका पास्टर बन्न चाहन्छन्? सायद तपाईको मनमा एउटा सोच आउँछ होला, त्यति बेला तपाई सोच्न लाग्नुहुन्छ होला। म निकानोर तमाङ हालमा बेथेल दर्शन सङ्गति देहरादुन इन्डिया भारतमा प्रभुको सेवकाई गरिरहेको छु। मेरो विचारअनुसार, मेरो शिक्षाअनुसार मलाई लाग्छ कि म तपाईहरूको बीचमा सिधा, सजिलो र सम्झौता बिनाको वचन प्रचार गर्दछु। अनि तपाईहरूमध्ये धेरैले मेरो वचनलाई सुन्नुभएको छ अनि वचनबाट केही न केही आशिष पाउनुभएको छ। आजको जुन विषय छ त्यो विषयलाई मैले केही कुराहरू लिकन तपाईको बीचमा आइरहेको छु ताकि तपाई र हामीहरूले यसको बारेमा केही विचार गर्न सकौँ। धेरै भाग पढ्दिनँ। पहिला कोरिन्थी 11 अध्यायको 5 पद सुरु गरौँ हामी त्यहाँबाट। त्यहाँ लेखेको छ, तर शिर खुला राखेर प्रार्थना गर्ने, सुन्नुहोस् है, तर शिर खुला राखेर प्रार्थना गर्ने र अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछे, किनकि यो उसले आफ्नो केश खौरेको जस्तो हो। अब हामी त्यही पुस्तकको हामी जाँदछौँ 14 अध्याय 34 र 35 हामीहरू पढ्नेछौँ। त्यहाँ लेखेको छ, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहून्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आआफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। दुईटै कुरोलाई तपाईँले विचार गर्नु पर्यो। पहिला कोरिन्थी 11 अध्यायको 5 भनेको छ, स्त्रीहरूले भविष्यवाणी गर्न सक्छन्, भनेको मतलब प्रचार गर्न सक्छन्, सिकाउन सक्छन् मण्डलीभित्र, र प्रार्थना पनि गर्न सक्छन् मण्डलीभित्र। तर पावलले त्यहाँ शर्त राख्नु भएको छ, उनीहरूले शिर ढाकेको हुनुपर्छ। त्यही किताबमा केही समय बादमा 14 अध्यायमा उहाँले भन्नुहुन्छ, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्। यसको बारेमा हामीहरू धेरै सोच विचार गर्न सक्छौँ, धेरै वाद विवाद गर्न सक्छौँ। अनि आजको जुन विषय छ, मलाई लाग्छ कि त्यो विषयले तपाईँहरूको मनमा एउटा नयाँ सवालहरू, एउटा नयाँ प्रश्नहरू आएको हुन्छ। अनि सायद तपाईँले मेरो कुरालाई मान्नुहुन्न होला, किनकि तपाईँलाई अर्कै प्रकारको प्रकाश परमेश्वरले वचनमा दिनुभएको छ। मान्नुहोस् या नमान्नुहोस्, यो वचन जो मैले तपाईँको बिचमा लिएर आइरहेको छु एकदमै छोटो मात्रामा, यसबाट तपाईँले केही सिक्न सक्नुहुन्छ कि भन्ने मैले आशा गरेको छु। अस्ति आइतबारको चर्चमा यो वचन बोल्दा हुँदी मैले झन्डै झन्डै 1 घन्टा बिताएको थिएँ, तर भए पनि समय पर्याप्त नभए कारणले मैले बन्द गर्नु पर्यो। अब यहाँ 10-15 मिनटमा तपाईँहरूको बिचमा कति सोचहरू ल्याउने छु ताकि तपाईँहरूले सोच्न सक्ने स्थितिमा तपाईँ जान सकुन्, तपाईँहरूले वाद विवाद गर्न सक्नुहुन्छ, सोधासोध गर्न सक्नुहुन्छ र आजको स्थिति के छ त्यो कुरोलाई तपाईँले बुझ्न सक्नुहुन्छ। कतिहरूको भनाइ के छ भनेदेखि मैले विदेशमा का भाइ बहिनीहरूको बारे उनीहरूले सिकाएको कुराहरू हेर्दाखेरि के देखेँ भनेदेखि दुई खालका मानिसहरू मण्डलीमा छन् या अगुवाहरूले विचार गर्दछन् स्त्रीहरूको बारेमा। एउटा चाहिँ के भन्छ भनेदेखि कम्प्लिमेन्टरी, भनाइको मतलब उनीहरू हाम्रो मर्दको कामलाई पुरा गर्ने पूरकहरू हुन्। अर्को चाहिँ व्यक्तिहरूलाई हामी भन्छौँ इगेलिटेरियन। त्यसको भनाइको मतलब के भनेदेखि समानता, सेवकाईमा समानता, परिवारमा समानता, समाजमा समानता, सबै कुरोमा कम्प्लिट अनि टोटल सर्व प्रकारले समानता हाम्रो बीचमा हुनुपर्दछ। भनाइको मतलब कतिजना व्यक्तिले के भन्छन् भनेदेखि हो, चर्चमा स्त्रीहरूले सन्डे स्कुल चलाउन सक्छन्, बाइबल स्टडीहरू गर्न सक्छन्, दिन सक्छन् मर्दको अगाडि पनि, तर पास्टर चाहिँ हुन सक्दैनन्। इगेलिटेरियनहरूले के भन्छन् भनेदेखि होइन, हुन सक्छन्, किन हुन सक्दैनन्? तर त्यतातिर म जान चाहन्न। आज म जान चाहन्छु एउटा अर्कोतिर, जो चाहिँ सबभन्दा गहिरो कुरो तपाईँहरूको बिचमा म ल्याउन चाहन्छु। मैले अघि तपाईँलाई भने जस्तै नै कुनै बेला यी वचनहरू पढेर हेरौँला, विचार गरौँला, अध्ययन गरौँला बसेर। त्यसको लागि सायद अरू विद्वानहरूले जो नेपाली मण्डलीहरूमा छन् उनीहरूले पनि विचार गर्लान्। तर मैले जति पनि अध्ययन गरेँ, मैले के थाहा पाएँ भनेदेखि हरेक विद्वानको सोच चाहिँ अलग अलग भएको छ। कुनै विद्वानले पनि हो यो कुरो ठिक हो भनिकन यस्तै एकातिर गएका छैनन्। कोही त्यही वचन पढिकन एकातिर गएका छन्, त्यो कोही मान्छेहरू त्यही वचन पढिकन अर्कोतिर गएका छन्। म तपाईँहरूलाई एउटा सिधा कुरो भन्न चाहन्छु आज। सबभन्दा पहिले कुरो बाइबलको वचनअनुसार हामी के देख्छौँ भनेदेखि परमेश्वरले हामी सबैलाई एकै रूपमा सृष्टि गर्नुभएको छ। हामीहरू सृष्टिकर्ताका सृष्टिहरू हौँ, नर र नारीहरू। हामीहरू अलग हौँला कति कुराहरूमा, तर परमेश्वरको नजरमा सम्पूर्ण रूपमा हामी एक हौँ। परमेश्वरले हामीहरूलाई एउटै रूपमा सृज्नु भएको छ। यो कुरो हामीले जान्नु पर्यो। नयाँ नियममा आउँदाखेरि गलातीको 5:6 सायद त्यहाँ लेखेको छ कि परमेश्वरले हामी सबैजनालाई छोराछोरी बनाउनु भएको छ। अनि उहाँले पुरुषलाई होस् या स्त्रीलाई होस्, फुक्कालाई होस् या नोकरलाई होस्, होइन दासलाई होस्, गुलामलाई होस्, सबैलाई नै परमेश्वरले के गर्नुभएको छ? परमेश्वरको प्रतिज्ञा र उत्तराधिकारी बनाउनु भएको छ। हामी कुनै व्यक्ति पनि परमेश्वरको उत्तराधिकारबाट हामी टाढा छैनौँ। तर कुरा त्यो होइन। कुरा के भनेदेखि मेरो विचारमा, मेरो सोचमा, मैले धेरै सोचेँ यसको बारेमा, अध्ययन पनि गरेँ, प्रार्थना पनि गरेँ। सबभन्दा ठुलो कुरो सुन्नुहोस् है राम्रो गरिकन, बोलावट तपाईँको जीवनमा छ कि छैन? जुन व्यक्तिलाई तपाईँले पास्टर भन्नुहुन्छ त्यो व्यक्तिको जीवनमा बोलावट छ कि छैन? परमेश्वरले प्रष्ट रूपमा त्यो मान्छेलाई परमेश्वरको काम गर्नको लागि बोलाएको छ कि छैन? परमेश्वरले त्यो व्यक्तिलाई पास्टर हुनको लागि बोलाएको छ कि छैन? मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला, यस्ता धेरै पुरुषहरू छन् जुनहरू पास्टर भइकन सेवकाई गरिरहेका छन्, तर हुनसक्छ तिनीहरूमध्ये कतिजनाले परमेश्वरको बोलावट पाएकै छैनन्। बाबु पास्टर भए कारणले छोराले त्यो काम सम्हाले, पास्टर भइहाले, मान र इज्जत देखे पास्टर भइहाले, पैसा रुपियाँ देखे पास्टर भइहाले, अधिकार जमाउने पाउने रहेछ त्यो ठाउँमा, पास्टर भइहाले। तिनीहरूको बिचमा सैकडौँ हजारौँको रूपमा त्यस्ता पास्टरहरू छन् हाम्रै नेपाली मण्डलीहरूमा, जसलाई परमेश्वरले महान बोलावट दिनुभएको छ। म भन्न चाहन्न कि हाम्रो बिचमा यस्ता पास्टरहरू छन् थुप्रा जसलाई परमेश्वरले बोलाउनै भएको छैन, म भन्न चाहन्न। त्यो भन्ने कुरा मेरो होइन, मेरो त्यो ठाउँ पनि होइन, मैले कुनै अधिकार पनि पाएको छुइनँ। तर सबभन्दा ठुलो कुरो म के भन्न चाहन्छु भनेदेखि के परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ कि छैन? कतिजना स्त्रीहरू छन् जसलाई परमेश्वरले बोलाएको छ पास्टर हुनुको लागि, प्रचारक हुनुको लागि, तर उनीहरूले त्यो ठाउँ पाउँदैनन्, किनकि मण्डलीमा त्यो विचार छैन। मण्डलीमा बाइबलका दुई चारवटा कुराहरूलाई आउट अफ कन्टेक्स्ट, सन्दर्भदेखि बाहिर लगेर अनुवाद गरेर उनीहरूले आफ्नै सोचहरू ल्याएका छन्। म त्यस्तो चर्चबाट आएको हुँ मेरो भाइ बहिनीहरू, जहाँ चाहिँ सन्डे स्कुल पनि लोग्ने मान्छेले नै चलाउँदथ्यो, दिदी बहिनीको मिटिङ पनि लोग्ने मान्छेले नै चलाउँदथ्यो, किनकि मण्डलीमा स्त्रीहरू चुपचाप रहनुपर्छ भनिकन उनीहरूको शिक्षा थियो। चर्चमा गइकन चुपचापसँग स्त्रीहरू मनमा नै प्रार्थना गर्न सक्थे, तर खुला भइकन प्रार्थना गर्न सक्दैनन्थे। अनि सबैले आफ्नो शिरहरू छोप्नु नै पर्दथ्यो। यहाँसम्म कि सानो प्रार्थना हुँदाखेरि पनि टाला भए पनि के भए पनि सानो तौलिया भए पनि टाउकोमा राखिहाल्थे, किनकि उनीहरूलाई त्यस प्रकारले सिकाएको थियो। अब त्यो जमाना हो। अनि आजकल पनि त्यस्ता मण्डलीहरू छन्। अनि मलाई तपाईँसँग केही झगडा गर्नु छैन, तपाईँसँग मैले लडाइँ गर्नु छैन, किनकि त्यो तपाईँको आफ्नो शिक्षा हो। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरले यदि एउटा औरतलाई, एउटा महिलालाई परमेश्वरको कामको लागि बोलाउनु भएको छ भनेदेखि त्यो बोलावटलाई हामीले इज्जत दिनुपर्छ, त्यो बोलावटलाई हामीले सम्मति गर्नुपर्छ र त्यो बोलावटलाई हामीले सहयोग गर्नुपर्छ। अनि त्यो बोलावटको लागि उहाँलाई जग्गा पनि तपाईँ र हामीले दिनुपर्दछ। धेरै वर्ष अगाडि ज्ञानेश्वर चर्चमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो, लाजरस भट्टराई। अनि उहाँले के भन्नुभएको थियो भनेदेखि कतिजना यस्ता व्यक्तिहरू छन् जसलाई पठाएको छैन परमेश्वरले, तर मलाई परमेश्वरले पठाएको छ भनिकन कुदिहिँडिरहेका छन्। अनि कतिजना यस्ता मानिसहरू छन् मण्डलीहरूमा जसलाई परमेश्वरले बोलाएको छ, पठाएको छ, तर उनीहरू जान मान्दैनन्। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि सबभन्दा ठुलो कुरो तपाईँले याद गर्नुपर्छ कि परमेश्वरले तपाईँलाई बोलावट दिनुभएको छ कि छैन उहाँको सेवकाई गर्नको लागि। अब म तपाईँलाई भन्न चाहन्छु कि झन्डै भनौँ कि 53-54 वर्ष अगाडि परमेश्वरले मलाई उहाँको सेवकाई गर्नको लागि बोलाउनु भयो। मलाई पास्टर हुनुको लागि बोलाउनु भएन। काम गर्दा हुँदै, सेवकाई गर्दा हुँदै, नेपालमा सेवकाई गर्दा हुँदै पहिला युथ फर क्राइस्ट भन्ने ठाउँमा म एउटा जवानहरूको बिचमा काम गरेँ। इन्टरनेसनल निड्स नेपालमा मैले एउटा संस्थाको रूपमा काम गरेँ। तर मेरो धेरै सेवकाई चाहिँ झन्डै 45 वर्षसम्म मेरो सेवकाई आराधना मण्डली अरू चर्चहरूमा एउटा पास्टरको रूपमा भएको छ। तर भोलि मैले पास्टरको जिम्मेवारी लिइनँ र काम गरिनँ भने पनि परमेश्वरको बोलावट चाहिँ मेरो जीवनमा प्रबल छ। म भागेर जाउँ, म लुकेर बसौँ, म गर्दिनँ भनौँ, म प्रचार गर्दिनँ भनौँ, जुन दिन म भाग्छु, जुन दिन म लुकेर बस्छु, जुन दिन म प्रचार गर्दिनँ भनिकन भन्छु, त्यो दिन मलाई कस्तो लाग्छ भनेदेखि मेरो जीवनको अन्त बराबर नै हो। म मर्छु, तर परमेश्वरको बोलावटलाई म कहिले पनि भुल्दिनँ, किनकि परमेश्वरले उहाँको सेवकाई गर्नको लागि मलाई 17 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भएको थियो। त यहाँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको समाजमा, तपाईँहरूको मण्डलीहरूमा यदि कुनै महिला छ, अनि अर्को एउटा कुरा भन्न चाहन्छु, कतिजना महिलाहरू यस्ता हुन्छन् कि मलाई त यो ठाउँ दिनु पर्यो नि, हाम्रो चर्चमा त खालि पुरुषहरूले मात्र गर्छन्, लोग्ने मान्छेले मात्र गर्छन्, हामीले किन गर्न नपाउने, हामी किन पास्टर बन्न नपाउने, हामी किन प्रचार गर्न नपाउने? यदि त्यस्ता स्त्रीहरू छन् भनेदेखि तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँको सोच पनि गलत हो। किनकि तपाईँलाई परमेश्वरले परमेश्वरको काम गर्नको लागि बोलाउनु भएको छ। सन्डे स्कुल चलाउनको लागि होला, होइन, या घर बार सम्हाल्नको लागि बोलाएको होला, या मण्डलीमा कुनै अर्को काम गर्नको लागि बोलाएको होला। तर परमेश्वरले तपाईँलाई पास्टरको रूपमा बोलाएकै छैन, प्रचारकको रूपमा बोलाएकै छैन। अनि तपाईँ भन्नुहुन्छ जबरजस्ती म यो काम गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लिङ्ग जे भए तापनि, तपाईँ औरत होस् या मर्द होस्, परमेश्वरको बोलावट छैन भनेदेखि तपाईँले प्रभुको काम त्यस प्रकारले नगर्ने जुन प्रकारले मैले अहिले तपाईँहरूलाई भनिरहेको छु। यो सोचहरू जो मैले तपाईँलाई ल्याएँ केही समयको लागि मात्र हो मैले ल्याएको छु। त्यो सोचहरू चाहिँ मैले धेरै अध्ययन गरेर, प्रार्थना गरेर यी वचनहरूलाई र पहिला तिमोथीको वचनलाई, पत्रसको वचनलाई र बाइबलका सारा कुराहरूलाई लिकन मैले एउटा निचोडमा के ल्याएको छु भनेदेखि सबभन्दा ठुलो कुरो the call of God. कुनै व्यक्तिलाई हामीहरू अभिषेक गरेर पास्टर बनाउँछौँ सांसारिक रूपमा, तर उसको जीवनमा कल अफ गड छैन, परमेश्वरले बोलाएको छैन, उहाँलाई त्यो रापिलो परमेश्वर, शक्तिशाली परमेश्वर, पवित्र आत्माको शक्तिको परमेश्वरले बोलाएको छैन भनेदेखि उसले पास्टर एउटा करियरको रूपमा, एउटा काजको रूपमा, एउटा कामको रूपमा गर्ला, तर त्यो काममा परमेश्वरको हात हुँदैन। केही सफलता पनि उहाँले हासिल गर्ला, केही विश्वासीहरू पनि जम्मा गर्ला, मण्डली पनि बढाउला, तर परमेश्वरले भन्नुहुन्छ कि मैले त तँलाई बोलाएको थिइनँ, मैले तँलाई अर्को कामको लागि बोलाएको थिएँ, पास्टरको लागि बोलाएको थिइनँ। यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, महिला होस् या पुरुष होस्, यदि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छैन भनेदेखि त्यो काम नगर्नुहोस्। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि पास्टरको जिम्मेवारी कस्तो जिम्मेवारी हो? बलिदानको जिम्मेवारी, बलिदानको जिम्मेवारी। सायद पावलले त्यो जमानामा स्त्रीहरूलाई सबभन्दा अगाडि नराखेको कारण त्यो पनि हुनसक्छ।
कमजोर नारीहरू हुन्छन्, उनीहरूले घरबार सम्हाल्नुपर्छ, उनीहरूको कामहरू धेरै छन् र सबभन्दा अगाडि पुरुषहरूलाई उहाँले पठाउनु भएको कारण के हुनसक्छ भनेदेखि त्यो जमाना यस्तो जमाना थियो जुन जमानामा चाहिँ सतावट भन्ने कुरो भीषण रूपमा भइरहेको थियो। सतावटको बिचमा, दुःखको बिचमा, पीडाको बिचमा औरतहरूलाई सेवकाई गर्न धेरै गाह्रो हुन्थ्यो। तर भए पनि परमेश्वरले आफ्नो वचनमा हामीलाई बारम्बार भन्नुभएको छ कि हामीले स्त्रीहरूलाई जग्गा दिने होइन, ल तिमीहरूलाई यति कोटा दिन्छु है, तिमीहरूले यति ठाउँ दिन्छु है, तिमीले यति गर होइन, उनीहरूको हक हो। त्यो हक उनीहरूलाई परमेश्वरले दिएको हुन्छ। तर परमेश्वरले हकै दिएको छैन पास्टर बन्नको लागि त त्यो स्त्रीले भन्नुपर्छ कि मलाई परमेश्वरले बोलावट दिनुभएको छैन। म तपाईँलाई अर्को कुरो भन्न चाहन्छु। त्यो कुरो के भनेदेखि कुनै पनि पास्टर, पुरुष होस् या स्त्री होस्, जबसम्म उसको सहकर्मीले, उसको पतिले, उसको पत्नीले उसँग साथ दिँदैन, तबसम्म उसको जीवनमा, उसको सेवकाईमा सम्पूर्ण सफलता हामी पाउँदैनौँ। कतिजना पास्टरहरू मैले देखेको छु, यहाँ देखेको छु, विदेशमा घुम्दा हुँदै म सैकडौँ चर्चमा गएर घुमेर घुमेर हेरेँ, नेपालको कतिवटा चर्चमा गएर मैले हेरेँ जहाँ चाहिँ पास्टर छ, राम्रो पास्टर छ, एकदमै राम्रो काम गर्न सक्छ, तर त्यो पास्टरलाई चाहिँ उसको श्रीमतीले मद्दत नै गर्दैन, सहायता नै गर्दैन, उसको साथमा बस्दैन, त्यो पास्टर कमजोर भएको मैले देखेको छु। तर जुन ठाउँमा पास्टर त्यति बलियो छैन, उहाँलाई त्यति गर्न पनि आउँदैन, उहाँमा त्यति ज्ञान बुद्धि पनि छैन, तर उहाँको श्रीमती उहाँको साथमा हुनुहुन्छ, अटल भइकन, चट्टान भइकन। पास्टरी काम उहाँले सायद नगर्ला, त्यो स्त्रीले नगर्ला, त्यो पुरुषले नगर्ला, तर आफ्नो पति र आफ्नो पत्नी उसको साथमा भएको कारणले गर्दाखेरि उनीहरूले महान काम गरेको हामीले देखिरहेका छौँ। राम्रो उदाहरण मेरो जीवनमा मैले देखेको चाहिँ मेरो आफ्नै श्रीमती। यदि मैले मेरो श्रीमतीलाई भनेँ भनेदेखि यसो कि अब तिमी पनि, अब म पनि बुढो भइहालेँ, तिमी पनि बुढी भइहाल्यो, अब म धेरै काम गर्न चाहन्न, म यता सोसियल मिडियातिर जान्छु, तिमी चर्चको पास्टर बन्ने भन्यो भनेदेखि उहाँले भन्नुहुन्छ कदापि भन्दिनँ। तर उहाँ पास्टर बराबर नै हो। आज जुन सफलता, यदि मैले थोरै सफलता पनि पाएको छु भनेदेखि त्यसको आधाभन्दा श्रेय चाहिँ मैले मेरो श्रीमतीलाई दिनुपर्छ। अर्को उदाहरण तपाईँहरूमध्ये धेरैलाई थाहा छ, लाखौँ लाखौँ क्रिस्चियनलाई थाहा छ, Pastor Robert Carter. Pastor Robert Carter उहाँ प्रचारक हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो। उहाँको श्रीमती कहाँ हुन्थ्यो त थाहा छ? उहाँको श्रीमती किचनमा बिहाको बेलामा खाना पकाइदिने, घर सफा राखिदिने, चर्च सफा राखिदिने, प्रार्थना गरिदिने, अनि चर्च सुरु हुने बेला मात्र उहाँ चर्चभित्र पस्नुहुन्थ्यो, कारण उहाँ पाहुना पाततिर लाग्नु भएको थियो। तर उहाँको श्रीमती, पास्टर रोबर्ट कार्टरको श्रीमती, उहाँ एक चट्टान भइकन उहाँको साथमा रहनुभएको थियो। यसकारण तपाईँ र हामीहरूले के याद गर्नुपर्छ भनेदेखि परमेश्वरले बोलावट दिनुभएको छ कि छैन त्यो ठुलो कुरो हो। बोलावट पाएपछि यसको बादमा उहाँले कुन चाहिँ काम दिनुहुन्छ होइन? जस्तो तपाईँहरूलाई जब आर्मीमा जोइन तपाईँहरू गर्नुहुन्छ, सबैजनाले चाहिँ बन्दुक ठोक्ने मात्र दिनुहुन्न। कतिलाई सिकाइन्छ बन्दुक ठोक्ने, यो गर्ने त्यो गर्ने सिकाइन्छ, तर कतिलाई भान्सा कोठातिर पठाइएला होइन, कतिलाई सिग्नलतिर पठाइएला, कतिलाई किचन उतातिर भन्नु भने क्याम्प सफा गर्नेतिर पठाइदिएला, तर सबैजना सिपाही हुन् अनि सबैजना लड्न सक्छन्। अन्तमा के भन्न चाहन्छु भनेदेखि the most powerful ministry is that ministry which is approved by God and energized by God. सबभन्दा शक्तिशाली सेवकाई चाहिँ त्यो सेवकाई हो जुन सेवकाईलाई परमेश्वरले मानिदिनु भएको छ र परमेश्वरको शक्ति त्यो सेवकाईमा छ। त्यो सेवकाई ठुलो हुनसक्छ, हजारौँ मान्छेको बिचमा सेवकाई गर्ने सेवकाई हुनसक्छ। त्यो सेवकाई सानो हुनसक्छ, 100जना मान्छेको बिचमा सेवकाई गर्ने त्यो व्यक्ति हुनसक्छ, तर त्यो व्यक्तिलाई परमेश्वरको बोलावट, परमेश्वरको मान्यता, परमेश्वरको शक्ति त्यो व्यक्तिलाई हुनुपर्दछ। यसकारण प्रश्न, सवाल, क्वेसन यो होइन कि औरतहरू पास्टर बन्न सक्छन् कि सक्दैनन्। त्यो आफ्नो आफ्नो चर्चको आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचार होलान्। म चाहिँ स्त्रीहरू पनि पास्टर बन्न सक्छन् भन्ने पक्षमा छु, तर कुनै व्यक्ति स्त्री छ र तिमी पास्टर हुन्छौ भनिकन मैले भन्ने होइन। उसलाई परमेश्वरले बोलावट दिएको छ भने मात्र हो।
पुरुष पनि बन्न सक्छन्, स्त्री पनि बन्न सक्छन्। तर ठुलो कुरो के भनेदेखि के परमेश्वरको बोलावट त्यस मान्छेको जीवनमा छ कि छैन। पावलको शिक्षाको अनुसार यदि हामी जिउन सक्यौँ भनेदेखि परमेश्वरले हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ। परमेश्वरले पावलको जिन्दगीमा प्रिसिल्ला अक्विला ल्याए, एन्ड्रोनाइकस जुनियस ल्याए, उहाँको बिचमा युडिया सिन्टिका ल्याए, उहाँको बिचमा धेरै औरतहरू लिएर आए परमेश्वरले उहाँको जीवनमा। अनि यिनीहरूको बारेमा यो भनेको छैनन् कि यिनीहरू चाहिँ भाँडाकुँडाहरू हेर्ने, घर हेर्ने अनि प्रचारकहरूको लुगाहरू धोइदिने भनिएको छैन। पावल भन्नुहुन्छ कि they are my co-workers, तिनीहरू मेरा सहकर्मी हुन्। अनि हामी देख्छौँ रोमी 16 अध्यायमा धेरै मान्छेको बारेमा बताइएको छ। त्यहाँ झन्डै 29 जना नामहरूमध्ये कमसेकम 10 जना नामहरू चाहिँ औरतहरू। अनि उनीहरूको बारेमा भन्दाखेरि पावलले एउटा ठुलो ओहदा, ठुलो भनौँ भनेदेखि मान र इज्जतसँग र प्रेमसँग उहाँले तिनीहरूलाई सम्बोधन गर्नुहुन्छ। मेरो भाइ बहिनीहरू, एकचोटि फेरि भन्न चाहन्छु, तपाईँ त्यो चर्चमा जानुहोस् जुन चर्चमा परमेश्वरले बोलाएको पास्टर छ कि छैन। नभए के हुन्छ, तपाईँले जुन आशिष पाउनुपर्ने, जति आशिष पाउनुपर्ने तपाईँले पाउनुहुन्न। यसकारण विवाद यो होइन कि औरतहरू पास्टर बन्न सक्छन् सक्दैनन्, त्यो विवाद विवादै रहन्छ। मुख्य प्रश्न यो हो, परमेश्वरले बोलाएको छैन भनेदेखि किन जाने? परमेश्वरले बोलाउनु भएको छ भनेदेखि किन बस्ने? परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिउन्। यो च्यानललाई सपोर्ट गर्नुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचनलाई सुनिकन परमेश्वरमा अगाडि बढ्न सकुन्। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। जय मसीह।